हेर्नुहोस् साथीहरू, हाम्रो देशको धनगढीको, के भन्यो, कैलाली जिल्लामा रहेको धनगढीको मुख्यमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालयमा यसरी तोडफोड तथा आगलागी भएको छ साथीहरू। ल, तपाईँहरूलाई भित्रको पनि दृश्य देखाउने छु। ल साथीहरू, बनिरहनुहोस् भिडियोमा। ल है साथीहरू, हेर्नुहोला, भित्रको दृश्य पनि हेर्नुहोला, भिडियोको दृश्य पनि तपाईँहरूलाई म देखाउने नै छु। ल हेर्नुहोस् त, गाडीहरू जलेका। ल हेर्नुहोस् साथीहरू, भवनको यो हाल रहेको छ। वास्तवमा त यहाँ रहेका नेताहरूलाई जलाउनु पर्ने थियो, ती नेता भनाउँदाहरूलाई जलाएको भए हुन्थ्यो। यो राष्ट्रको सम्पत्ति, हाम्रो सम्पत्ति जलेको छ। हामीलाई दुःख त छ, दुःख लागेको छ, तर के गर्नु, रिस र आक्रोशले केही पनि नदेख्दो रहेछ। यसरी जलाइयो भनौँ न, जेनजीले यसरी जलाउनु भयो। यो कहीँ कतै अब यसो एक हिसाबले हेर्दा त अलि गलत नै देखिन्छ, तर पनि रिसको अगाडि कसैको केही चल्दैन। यो दिन पनि कसले ल्याएको त? तिनीहरूले ल्याएको त हो नि। ती नेताहरूले राम्रो गरिदिएको भए, देशको जनताको आउने भविष्यलाई सम्झेर ती कामहरू गरिदिएको भए, राम्रो कामहरू गरेको भए आज यो दिन देख्नुपर्ने थिएन होला, हाम्रो देशको यो दुर्दशा हुन्थेन होला। तर केही छैन, यो गाडीहरू यहीँ जलेका छन्, यी भवनहरू जलेका छन्, केही फरक परेन। यस्ता त कैयौँ तिनीहरूले भ्रष्टहरूले लुटेर खाइसके, भित्रभित्रै देशलाई खोक्रो र कङ्गाल बनाइसकेका थिए, देशलाई लुटेर हरिकङ्गाल बनाएका थिए। त्यहाँभन्दा त कैयौँ गुणा सायद राम्रो व्यक्ति आयो भने विकास होला, चाँडै नै देशले गति पाउला, एउटा बाटो पाउला भन्ने आशा छ हामीलाई। यस्ता संरचनाहरू, यस्ता भवनहरू त कैयौँ निर्माण गर्न सकिन्छ, यो ठुलो कुरा भएन। तर अलिकता दुःखको कुरा के लागेको छ भने लिपुलेख र लिम्पियाधुरा र कालापानी अनि हाम्रो मेची र महाकाली जुन नदीहरू, नालाहरू जुन सम्झौताहरू गरिएको थियो, जुन त्यो चाहिँ कागजातहरू एकदम मुख्यतया त्यो कागजहरू त्यो चाहिँ नष्ट भएको छ। त्यसमा चाहिँ अलिकता म चाहिँ दुखित छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। किनकि यसमा चाहिँ कहीँ कतै भारतको फाइदा भएको छ, किन उनीहरूले प्रमाण छैन भन्छ, अब प्रमाण हामीसँग रहेन, नष्ट भयो होइन। त्यो विषयमा चाहिँ अलिकता मलाई दुःख लागेको छ। जुन सिंहदरबारमा आगो लगाउनु भयो, अन्त लगाउनु भएको थियो त्यति म दुःखी थिएन, तर जुन सिंहदरबार हाम्रो एकदमै राष्ट्रको गहना धरोहर, एकदमै वर्षौँ पुरानो जुन संरचना थियो त्यसमा आग लगाइयो। त्यसमा हाम्रो धेरै धेरैभन्दा पनि धेरै क्षति पनि भयो। त्यसमा विभिन्न कागजातहरू थिए, ती जलेर नष्ट भए। त्यसमा हाम्रा धेरै तथ्य प्रमाणहरू, यी घुसखोरी नेताहरूका तिनीहरूका फाइलहरू, तिनीहरूलाई छोप्न सकिन्थ्यो, तिनीहरूलाई जेलमा कोच्न सकिन्थ्यो, तिनीहरूलाई कारबाही गर्न सकिन्थ्यो। ती सबै प्रमाणहरू नष्ट गरे। कहीँ कतै तिनीहरूको पनि यसमा हात छ, इन्डियाको पनि यसमा कहीँ कतै हात छ भन्ने मलाई चाहिँ लाग्छ है साथीहरू। तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ कमेन्ट गर्नुहोला। यो सिंहदरबार जलिरहँदा मेरो मन पनि एकदम भतभती पोलेको छ, किनभने यसमा हाम्रा धेरै इतिहासका कुराहरू यसमा रहेका थिए, ती सबै जलेर नष्ट भएका छन्। आज भारतसँग भएका सन्धि सम्झौताहरू पनि यसैमा रहेका थिए, चीनसँग भएका सिमानाहरूका सन्धि सम्झौता पनि यसैमा थिए, नष्ट भए साथीहरू।
देश ठुलो म त यही देश।